दर्शकवृन्द, अहिले चाहिँ हामी यो विशेष गरेर बेलडाँगी यो भोटनेन्सी रिफ्युजी क्याम्पमा आएका छौँ। यहाँ चाहिँ आगलागी लागिरहेछ र आगलागी भइरहेछ। विशेष गरेर यो दमक नगरपालिकाको दमकलहरू दुईवटा खटिएका छन्। यहाँ चाहिँ पानी चाहिँ यो स्प्रिङ्कल हुने काम भइरहेछ। यो चाहिँ जुन चाहिँ दमकल साइरन सुन्दै हुनुहुन्छ,
अलिक सुनिएन होला।
दमकल हामी यहाँ बाटो पास गर्दैछौँ। यहाँ चाहिँ भीषण आगलागी भएको छ अहिले। जुन यो
यता पनि देखाइदिनु।
बारुण यन्त्र गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरी मान्छेको बढी यो भिडभाड बढी छ, आगलागी भएको छ र आगो नियन्त्रित भइरहेको छ। यहाँ धुवा उडिरहेको छ र विशेष गरेर चाहिँ यो क्याम्प शिविरभित्र चाहिँ यो कसरी आग लागि भयो, के भयो, इलेक्ट्रिक लाइन सर्ट भएर भयो कि यो केही पनि अहिले बुझ्न सकिएको छैन।
पछाडि ठाउँ खाली छोडिदिनु होला। पछाडि ठाउँ खाली छोडिदिनु होला।
जस दुईवटा बारुण यन्त्र यसमा लागेको छ। तपाईँहरूलाई म यो जुन चाहिँ आगलागी भएको क्षेत्रतर्फ लाँदैछु। यहाँ चाहिँ बढी धुवा उडिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा यो क्षत विक्षत भइसकेको अवस्था छ। धेरैभन्दा धेरै यो वरिपरि क्षति भएको, यहाँको जुन यो क्याम्पहरू जलेर नष्ट भएको यहाँ देख्नमा आएको छ। र यहाँ वरिपरि सम्पूर्ण हाम्रो सशस्त्र प्रहरी बलका जवान सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ तैनात ठुलो सङ्ख्यामा। यहाँ चाहिँ यो जुन क्याम्पको धेरै सङ्ख्याहरू जलेको चाहिँ हामीले बाहिरबाट चाहिँ आकलन गरिरहेका छौँ यो समयमा। तपाईँहरूले दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो प्रत्यक्ष भिडियो।
के भएको, के भएर के भएर आग लागेको?
खै यो घरबाटै सुरु भयो कि कसरी भयो त्यो कसैलाई थाहै छैन अहिलेसम्म।
ग्यास स्यास हो कि पड्केको त सुनेको थियो नि।
एकचोटि पड्किएको सुनिएको थियो तर कसरी भयो त्यो चाहिँ थाहा भएन।
ए खासमा चाहिँ ग्यास सिलिन्डरबाटै पड्क्यो भने चाहिँ ग्यास सिलिन्डरबाटै हुनुपर्छ,
ए त्यो अब थाहा भएन। त्यस्तै अहिले
इलेक्ट्रिक लाइनबाट चाहिँ होइन,
होइन,
त्यही पनि अहिले पत्ता लाग्न सकेको छैन।
पक्कै पनि होइन। र यो दर्शकवृन्द
लाइन सर्ट पनि भइसक्यो।
केही पछिबाट अब
यहाँ चाहिँ विशेष गरेर ग्यास सिलिन्डर एकचोटि पड्केको चाहिँ यहाँको स्थानीय मित्रहरूले भन्नेअनुसार चाहिँ जुन चाहिँ आवाज सुन्न आएको थियो त्यस पछाडि आगो लाग्यो भन्ने चाहिँ इलेक्ट्रिक लाइन सर्ट भएर भन्ने कुरोमा चाहिँ लाइन पनि सर्ट भइसकेको छ, ब्रेकडाउन भइसकेको छ, सर्किट ब्रेकर कटअफ भइसकेको छ। यहाँ चाहिँ तपाईँहरूलाई हामी देखाउँदैछौँ एकदम यो तुवालै तुवालो धुवै धुवा छ। यो टोटल यहाँको चाहिँ यो वरिपरि कम्पाउन्डको थुप्रै क्याम्पहरू चाहिँ जलेको छ। र यहाँ चाहिँ जुन यो अवशेष भग्न अवशेषहरू मात्र छ यहाँ चाहिँ। र यहाँ चाहिँ हाम्रो सम्पूर्ण यो घटनास्थलमा चाहिँ यो तैनात हाम्रो यहाँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ।
के कारणले हो भनेर खास पत्ता अहिले खुल्न सकेको छैन।
र यहाँ चाहिँ दमक नगरपालिकाको बारुण यन्त्र पनि एउटा छ र एउटा पछाडि चाहिँ गइसकेको छ।
मानव क्षति त भएन होला होइन?
र यो चाहिँ विशेष यो दमक नगरपालिकाभित्रमा चाहिँ यो बेलडाँगी क्याम्प क्षेत्रमा चाहिँ अत्यधिक मात्रामा विगतका केही सालहरूदेखि आगलागी हुने क्रम चाहिँ यो घटेको छैन, बढेको देखिन्छ। र यसरी नै योभन्दा अगाडि पनि भएको थियो, थुप्रै त्यसमा चाहिँ धनमालहरू चाहिँ नष्ट भएको थियो। अब यहाँ चाहिँ के कति धनमाल नष्ट भयो त्यो आकलन चाहिँ यहाँको विशेष घटना विश्लेषण गर्ने समितिले छानबिन गरेर सम्पूर्ण न्युज पेपरहरूमा राष्ट्रिय तथा यहाँको दैनिक लोकल तथा राष्ट्रिय पत्रिकाहरूमा उहाँहरूले र अनलाइनहरू पनि तुरन्त तपाईँहरूले पाउनुहुनेछ। दर्शकवृन्द, यहाँ चाहिँ हामीले अत्यन्तै मात्रामा धेरै ठुल्ठुलो जसमा चाहिँ यहाँ अब यो जुन चाहिँ केराको बोटहरू जलेको छ, नष्ट भएको छ। त्यो अगाडि यो सौकाको रुखहरू
मान्छे त क्षति भएन खास।
बाँडुनी यन्त्र अहिले पनि यहाँ तैनात छ र पानी छिट्ने स्प्रिङ्कल गर्ने काम चाहिँ अझै भइरहेछ।
कसरी लाग्यो अहिले
जुन अगाडि चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ, यिनीहरू चाहिँ जुन यो घिउकुमारी एलोभेरा जुन चाहिँ यो गार्डन एरियाहरू थियो यो क्याम्पको वरिपरि, यिनीहरू पनि सबै नष्ट भएको छ त्यो क्षेत्रहरू।
केही पनि थाहा भएन। के भएर भने त्यो पत्ता लगाइसकेको छैन।
र यहाँको जुन भिडभाड हाम्रो यहाँको उपस्थित यो घटनास्थल वरिपरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू तैनात हुनुहुन्छ। उहाँहरूले पनि अहिले कसरी यो घटना भयो भन्ने निक्रोल निकाल्न सक्नु भएको छैन र विशेष छानबिन समितिले यो घटनाको विवरणहरू सार्वजनिक पक्कै गर्नुहुनेछ चाँडोभन्दा चाँडो। र तपाईँहरूलाई यो घटनाको विशेष वरिपरि हामीले चाहिँ यहाँ हाम्रो नेपाल सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी साथीहरू लगायत थुप्रै यहाँका स्थानीय बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहिँ लागिरहनु भएको छ।
अलिक भोल्टेज भएन होला त्यो आवाज।
यो जुन चाहिँ आलो आगो जुन चाहिँ यो रापहरू अझै पनि बलेको धप्काहरू छ, सबै यहाँको जिन्सी सामानहरू बढी अत्यन्तै मात्रामा बढी नष्ट भएको देखिन्छ। जिन्सी सामानहरू, जिन्सी त नगद भौतिक, अब जनको चाहिँ यो दिउँसो भएको कारणले करिब करिब यो दिउँसोको 4 बजीदेखिको अवस्था हो यो घटनास्थल। र यो घटनास्थलमा हामी पनि तैनात अहिले दमकबाट यहाँ आइपुगेका छौँ र यो जुन चाहिँ भिडियो रेकर्डिङ हामी गर्दैछौँ र तपाईँहरूले तत्काल यो चाहिँ युट्युबमा हामी अपडेट यसलाई चाहिँ गर्नेछौँ। तपाईँहरूले यसको यो घटनाबाट विशेष नलेज तपाईँहरूले पाउनुहुनेछ। जुन सेफ्टीको कुराहरू हुन्छ, यो इलेक्ट्रिक फायर कसरी हुन्छ, ग्यास फायर कसरी हुन्छ, यो सबै तपाईँहरूले यो घटनाबाट आफू सतर्क हुनुपर्ने अलर्ट, हाई अलर्ट पाउनुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र विशेष यो तपाईँहरूले यो वरिपरिको यो अरू शिविरहरू पनि देख्नु भएको छ, जुन साबिकको अवस्थामा यो घटना भएको पनि यो यस्तै खालका शिविरहरू थिए। यो क्याम्पहरू चाहिँ अहिले तपाईँहरूले जुन बचेको वरिपरि आगोले नभेटाएकोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ बाँडुनो यन्त्रको साइरन चाहिँ अत्यन्तै मात्रामा छ। जो जुन बाटो अलिक भिडभाड छ, त्यो भएर बाटो क्राउड मोबिलाइज गर्ने क्रममा चाहिँ यो साइरन बजेको हो। यहाँबाट म चाहिँ यो घटनास्थलबाट ब्याक साइड एकदम पछाडितर्फ गइरहेको छु। घटनास्थलको चाहिँ जुन हामीले देखिसक्यौँ, यो चाहिँ करिब करिब यो अन्दाजी यहाँ 18देखि 20वटा क्याम्पहरू चाहिँ जलेको हामीले आकलन गरेका छौँ। हस्त आदरणीय दर्शकवृन्दहरू, यो घटनास्थललाई चाहिँ हामीले यतिमै यो भिडियो क्लिपलाई यति नै हामी होल्ड गर्न चाहन्छौँ। तपाईँहरूलाई यो भिडियोलाई चाहिँ तपाईँलाई लाइक, कमेन्ट, सेयर र यसको लागि चाहिँ विशेष सब्सक्राइब गर्न नबिर्सनु होला कृपया। र तपाईँहरूको सल्लाह सुझावहरू र यो हाई अलर्ट हामी कसरी हुनुपर्नेछ नेपाली यो जुन चाहिँ आगलागीबाट चाहिँ कसरी बच्ने भन्ने बारेमा तपाईँहरूले विशेष खालको ज्ञान यो घटनाबाट नै पाउनुहुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, okay, bye bye, thanks for watching.